यहाँहरू सम्पूर्ण सिक्किमे जनतामा सिटिजन एक्सन पार्टीको तर्फबाट म पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ सम्पूर्ण जनतामा पार्टीको तर्फबाट नमस्कार अभिवादन टक्राउँदै, विशेष अहिले हामी यो खोलाको बगरको छेउमा उभिएर हामी सारा सिक्किमे जनतामाझ आइरहेको छौँ। र विशेष आज हामी यो यहाँ कहाँ छौँ अनि के के कारणले गर्दा हामी यो भिडियो अथवा यो आजको हाम्रो जुन भिजिट छ त्यो के कारण हो भन्ने कुराहरू म तपाईँहरू समक्ष राख्न चाहन्छु। यो अहिलेको घडी हामी आदमपुलदेखि जुन एसटिएनएम न्यू एसटिएनएम सिच्चेमा जुन नयाँ हस्पिटल बनिएको छ, मेफेयर फाटकदेखि लिएर आदमपुल हुँदै त्यहाँसम्म पुग्ने यो डबल लेन हाइवेको हामी यो हाइवेमा उभिरहेको छौँ। यो हुनु त खोलाको बगर नै हो, तर यहाँ माथि हाइवे बनाएको छ र त्यहाँ उभिरहेको छौँ। र विशेष आजको यो भिजिट हामी गान्तोक डिस्ट्रिक्ट सिटिजन एक्सन पार्टीको गान्तोक डिस्ट्रिक्टको प्रेसिडेन्ट श्री ललित गुरुङज्यूको नेतृत्वमा हामी आएका छौँ। र यो बाटोमा विभिन्न सिक्किमभरिको जति पनि जनताहरू, जति पनि मानिसहरू राजधानी आउने गर्छ। यो माथिको जुन मेन हाइवे छ त्यो मेन हाइवेमा जाम लागेको कारणले गर्दाखेरि अहिले एउटा अल्टरनेटिभ रुटको रूपमा, एउटा विकल्पको रूपमा यो जुन आदमपुलको हाइवे छ त्यसलाई सिक्किमको सम्पूर्ण मानिसहरूले त्यो बाटोलाई युज गर्ने गर्छ। यहाँबाट हजारौँको सङ्ख्यामा गाडीहरू कुद्ने गर्छ र हामीलाई यो बाटोमा धेरैजना है, यो पहिलो पटक यो बाटोको भिडियो यसरी तपाईँहरूको समक्ष आएको होइन। योभन्दा अगाडि धेरैपल्ट यो बाटोको भिडियोहरू ड्राइभरहरूदेखि लिएर टुरिस्टहरूदेखि लिएर विभिन्न विभिन्न व्यक्तिहरूले यो बाटो ठिक भएन, यो बाटो बनाइदेऊ सरकार भनेर त्यसरी भिडियोहरू तपाईँहरूको समक्ष आएको थियो। तर भए तापनि यो बाटो जुन 5.5 किलोमिटरको यो बाटो छ, यो 2015-16 मा टेन्डर भएको हो। यो भारत सरकारको केन्द्र सरकारको बजेटमा, केन्द्र सरकारको फन्डिङमा बनिएको बाटो हो र यो बाइपास बाटो यो तपाईँको यसको कुनै तपाईँको त्यो हाइवेको कुनै यसमा यसलाई सङ्ख्या दिएको छैन, तर यो बाइपास बाटो भएको कारणले गर्दा यो सिक्किम सरकारले नै बनाएको र केन्द्र सरकारको फन्डिङमा बनिएको हो। र यो बाटो लगभग 4 वर्ष लाग्यो बाटो कम्प्लिट हुनु। अनि यो हुनु त पूर्व सरकारको कालमा यो बाटो स्याङ्सन भएको, तर यसको रिबिन काट्ने काम चाहिँ वर्तमान एसकेएम सरकारले गरेको र एसकेएम सरकारले बाटो उद्घाटन गर्यो। र यो बाटोको अचम्मको कुरा के छ भन्दाखेरि यसले न त कुनै इन्भाइरोमेन्टको कुनै नर्म्सहरू पुरा गर्छ, न कुनै यो जियोलोजिकल एङ्गलबाट हेऱ्यो भने नि यो बाटो बनिएको छैन। किन भन्दाखेरि रानी खोला यहीँ बगरमा यत्रो ठुलो बर्खामा बढेर आउँछ, रानी खोलाको बगरमाथि माटो डम्पिङ गरेर यो बाटो बनाउने काम गरेको छ। त्यस्ताको जो पनि कन्ट्र्याक्टरहरू थियो, जसले पनि यो बाटो पास गर्यो, जसले पनि यो बाटोलाई स्वीकृति दियो, उहाँहरूले यो खोलाको जमिनलाई मिचेर खोलाको बगरमाथि डम्पिङ गरेर त्यसरी माटो बनाएको छ। र यहाँको वरिपरि तपाईँहरूले हेर्नुहोस्, खोलाको डिलडिल बाटो यो यसरी यो जसले पनि बनायो उहाँहरूले कुदाउनु भएको छ। र यो बाटो विशेष गरेर किन महत्त्वपूर्ण हो भन्दाखेरि सोकेथाङको जुन न्यू एसटिएनएम हस्पिटल छ त्यहाँनिर इमर्जेन्सी पेसेन्टहरू आउँदा माथिबाट जाम लाग्दाखेरि तपाईँको एम्बुलेन्सदेखि लिएर जति पनि पेसेन्ट पार्टीहरूको गाडी आउँछ, बिमारीहरू आउँछ, यो बाटो भएर जान्छ। अनि कतिवटा डेलिभरीको केसेसमा त यो बाटो यस्तो भएको कारणले गर्दाखेरि धेरै कम्प्लिकेसन्सहरू आएको पनि हामीमा त्यसरी खबर आएको छ। र यो बाटो यसरी यो पहिलोपल्ट होइन, यो बाटो बनिएको, बाटो ओपनिङ भएको एक वर्ष पुग्दा नपुग्दा 2022मा जब बर्खा आयो मे महिना 2022मा यो डल्लै बाटो वासआउट भएको, डल्लै बाटो वासआउट भएर त्यतिखेर लगभग त्यस्ताको रिपोर्ट अनुसार हो भने 60 करोडभन्दा बेसीको जनताको सम्पत्ति, जनताको प्रपर्टी, गाडी घोडाहरू नोक्सानी भएको थियो। अनि पोहोरको साल अगस्तको महिनामा यो बाटोको बिचमै तपाईँको लगभग 5 फुट ठुलो एउटा खाल्डो चाहिँ बाटोमै आएको बनिएको थियो। अनि यहाँनिर जुन हेलचेक्रेको साथमा यो बाटो बनाएको छ, जुन बाटोको कन्स्ट्रक्सन भएको छ, त्यसमा हामी घोर आपत्ति जनाउन चाहन्छौँ। र विशेष गरेर हामी सिक्किमको सरकारलाई पनि यो भन्न चाहन्छौँ, यो 50 वर्ष सिक्किमले पाएको प्रजातन्त्र, सिक्किमले पाएको यो जुन महँगो प्रजातन्त्र छ, देश दिएर देश गुमाएर पाएको प्रजातन्त्रमा आज 50 वर्ष पुग्दा पनि सरकारले जुन नाचगान गरेर, जुन रङ्गारङ्गी कार्यक्रम गरेर पैसा उडाउँदैछ, त्यो पैसाहरू चाहिँ तपाईँहरूले काहीँ न काहीँ यस्तो बाटो, यो हाइवे हो यो त। आज सिक्किममा गाउँहरूको बाटोहरू हेर्नु हो भने, स्टेट हाइवेहरू हेर्नु हो भने त ड्राइभरहरू आफै, स्थानीय लोकलहरू आफै मिलेर चाहिँ टालटुल गरेको हामीले भिडियोहरू हामीले मिडियामा देख्छौँ।
है। प्रत्येक बर्खामा काहीँ न काहीँ बाटो, नर्थ सिक्किमको त कुरै नगरौँ, कतिवटा पुल भत्केर गयो र सिक्किमको जहाँ जहाँ पनि सिक्किम सरकारले मेन्टेन गरेको बाटो छ त्यो बाटोहरूको हालत एकदमै खराब हुन्छ। अनि जनता आफै आफ्नो हातमा सबै कुरा लिएर ड्राइभरहरू मिलेर पैसा उठाएर चाहिँ बाटो टालटुल गर्ने काम गर्छ। तर यो त हाइवे हो नि त, केन्द्र सरकारले दिएको पैसाको हाइवे हो यो। लगभग हामीले कुरा सुन्दाखेरि यो हाइवेको फेरि रिभाइज गरेर 100 करोडको बिल फेरि पास गरेर खानु आँटेको छ भनेर हामीले जानकारी पाएको छौँ। र हामी सरकारलाई भन्न चाहन्छौँ, तपाईँहरू त त्यो नेपालको कलाकारहरू ल्याएर है दुश्मन हेरेको हेरेकै भन्ने गीतहरूमा नाच्नु व्यस्त छ, तर जनता पनि हेरेको हेरेकै छ। यो आदमपुलको बाटो, यो हाइवे कहिलेसम्म बनिने, सिक्किममा जति पनि बाटोघाटो छ त्यो कहिलेसम्म ठिक हुने र यस्तो बुनियादी सुविधाहरू, जुन सुविधाहरू जनतालाई आफ्नो जीवनमा, जनतालाई, सबै जनतालाई, अपोजिसनको होस्, पोजिसनको होस्, ठुलो नेता होस्, विपक्षको नेता होस्, सबैलाई चाहिने बुनियादी सुविधाहरू पनि तपाईँहरूले सुनिश्चित गर्नु सक्नु भएको छैन। गान्तोकमा पानीको अभाव त्यतिकै छ, बिजुलीको अभाव त्यतिकै छ र बाटोघाटो नि ठिक नहुँदा यो 50 वर्षको प्रजातन्त्र तपाईँहरूले जुन हिसाबमा मनाउँदैछ त्यो बजेटहरू चाहिँ यहाँनिर है यस्तो बाटोहरू बनाउनुमा हालिदिएको भए तपाईँहरूको राम्रो हुन्थ्यो। अनि विपक्षको काम नै यसरी फिल्डमा आएर तपाईँहरूले यहाँ यहाँ बिग्रेको छ भनेर देखाउनु पर्ने विपक्षको दायित्व हो, त्यो हामी एकदमै भरपुर है हामी आफ्नो जिम्मेवारी पुरा निभाउँदैछौँ। तर सरकारले आफ्नो जिम्मेवारी कहिले निभाउने? विपक्षलाई गाली मात्रै गर्ने, विपक्षलाई नराम्रो मात्रै भन्ने काम त सरकारको होइन। गुन्डाहरूलाई पैसा दिएर, भट्टुहरूलाई पैसा दिएर विपक्षको मान्छेहरूलाई कुटाउने काम चाहिँ सरकारको होइन नि त। तर त्यो पैसाहरू जसरी मुख्यमन्त्रीले अस्ति हाम्रो पार्टीले जब एड सेरिन ल्याउनु हुँदैन, पैसा छैन राज्यकोमा, औकातै छैन सिक्किम सरकारकोमा त्यत्रो पैसा तिर्ने भन्दाखेरि मुख्यमन्त्रीले इगो बोकेर इकमा लाग्यो, उहाँको इकमा लागेर भाषण गरेर चाहिँ म एड सेरिन ल्याउँछु ल्याउँछु, मेरोमा त कुनै कति हजारजना स्पोन्सर छ, लो त डियर लट्री do it भन्दाखेरि 5 करोड दिन्छ अरे, कुनै कोलाई do it भन्दाखेरि 10 करोड दिन्छ भन्दै उहाँले त्यसरी चाहिँ धमास लडाउनुहुन्छ। तर तपाईँको स्पोन्सरहरूलाई ल भन्नुहोस् न आदमपुलको हाइवे do it भनेर, यो बनिन्छ? त्यतिखेर त हामी पनि ताली मारेर तपाईँको सराहना गर्छौँ। तर बेकारको बेफिजुल खर्चहरू जसरी तपाईँले गर्दैछ, कलाकार ल्यायो 5-10 करोड त्यहीँ उडायो, त्यहाँदेखि नाचगान गर्यो त्यहीँ पैसा उडायो, त्यो पैसाहरू चाहिँ यो बाटोघाटो ठिक गर्नुमा तपाईँले लगाइदिनुहोस् भनेर हामी सरकारलाई अपिल गर्न चाहन्छौँ, तपाईँलाई अनुरोध नै गर्न चाहन्छौँ। किनभने यो बाटोले जनतालाई धेरै दुःख पाएको छ, पेसेन्ट्सहरूले धेरै दुःख पाएको छ। यो गाडीहरू हेर्नुहोस्, यहाँ चढ्दैन है, माटो हालेर टालटुल गर्छ, त्यहाँदेखि बर्खा सकिएपछि बाटो तपाईँको टालटुल गर्छ। यहाँ माथि हेर्नुहोस् झोडाको हालत, गान्तोकको डल्लै ड्रेन बगेर यहाँ आउँछ। अनि यस्तो कुराहरूमा सरकारले काम गरिदिया जाओस् भनेर आज हामी यसरी यो फिल्ड भिजिटमा आएको छौँ। यहाँनिर है यो बाटोको हामीले निकैवटा तपाईँको तल लगभग लगभग फाटकदेखि नै हामी कभर गर्दै यहाँ आइपुगेको छौँ। र यो जग्गा चाहिँ सिटिजन एक्सन पार्टीको हेडक्वार्टर हुने गर्थ्यो केही समय अघिसम्म। तर यो हेडक्वार्टरलाई पनि, हेडक्वार्टरको मालिक जो बिल्डिङको मालिक थियो, बिल्डिङको मालिकलाई पनि सरकारले यति बेसी दबाब दिएपछि उहाँले बिल्डिङै बेचेर अहिले हाम्रो पार्टीको हेडक्वार्टर पनि छैन यहाँ। अनि लो हाम्रो पार्टीको हेडक्वार्टर जबसम्म यहाँ थियो तबसम्म सरकारले नबनाउँदाखेरि ठिकै छ नि त, लो अपोजिसनको यहाँ हेडक्वार्टर छ त्यही भनेर बनाएनौँ भन्ने, त्यो त अब एउटा एक्सक्युज छँदैछ नि त। अपोजिसनलाई भोट हाल्नेलाई हामी विकास दिँदैनौँ, सहुलियत दिँदैनौँ भनेको जस्तै अपोजिसनको पार्टी अफिस जहाँ छ त्यहाँ बाटै बनाउँदैनौँ भन्ने होला सरकारको नीति। तर यो पार्टी अफिस हाम्रो बन्द भएको लगभग 6 महिना बेसी भइसक्यो। अब त बनाऊ यो रोड, हामी सरकारलाई भन्न चाहन्छौँ अब त यो रोड तपाईँहरूले बनाउनुहोस्। अब यो बाटोमा हामी यसरी हिँड्दै गर्दा, यसरी जनता समक्ष यो साँचो फिल्ड रिपोर्ट ल्याउँदै गर्दा एसकेएमको धेरैजना चम्चेहरू भनौँ न है सिधै, उहाँहरूले त्यो एउटा नेपालीमा एउटा भनाइ छ नि, कुनै कुन चाहिँ गोरुलाई 12 महिना चाहिँ हरियो देख्छ भन्ने जस्तो। अब हामीले यहाँ बोल्दै गर्दा यो बाटो ठिकै छ भन्नेहरू पनि आउँछ है। फेरि सिक्किममा छ होइन एसकेएम पार्टीको अब जतिजना कतिजनाको त अब घरै फेसबुकमा विपक्षलाई गाली गरेर घर चल्नेहरू, भात खानेहरू पनि छ। अब उहाँहरूलाई नि भन्नु चाहन्छु यो बाटो चाहिँ ठिक होइन, अपोजिसनले बोल्दा ठिक होइन। तपाईँहरूले सोच्नुहुन्छ भने यो बाटो साँच्चै नै ठिक होइन, किनभने तपाईँहरू नि हेर्नु हिँड्नु भएको छ। अहिले गान्तोकमा जुन अडिबनको सिस्टम आएको छ त्यो अडिबनको सिस्टमले गर्दाखेरि जम्मै बाटो माथि जाम हुन्छ, त्यसले गर्दाखेरि सबै गाडी प्रायः जस्तो गाडीहरू यो बाटोमा हिँड्ने गर्छ। र यो हामी अहिले क्याब पार्टीको है सिटिजन एक्सन पार्टीको जुन केही समय अघिसम्म हेडक्वार्टर थियो त्यसको सामुन्ने यहाँनिर छौँ। अनि यस्तो बाटोलाई तपाईँहरूले चाहिँ लो सिक्किम सरकारले गरेको विकास, एसकेएम पार्टीले गरेको विकास, 50 वर्षमा सिक्किमको डेभलपमेन्ट भन्नुहुन्छ भने चाहिँ यो एकदम तपाईँहरू गलत हुनुहुन्छ। तपाईँहरू 21st सेन्चुरीमा हुनु हुँदैन। किन भन्दा यस्तो बाटोहरू त धेरैवटा संसारको देशहरूमा यस्तो बाटोमा घोडा कुद्दैन, खच्चर समेत पनि कुद्दैन। तर यहाँनिर चाहिँ डेलिभरी गर्नु जाँदै गरेको पेसेन्टहरू यस्तो बाटोमा उफ्रिँदै जाँदाखेरि उहाँहरूलाई कतिको कष्ट, कतिको पेन हुन्छ, त्यो चाहिँ मुख्यमन्त्रीले पनि फिल गर्नुपर्छ। एकजना मन्त्री महोदयले भन्नुहुँदै थियो हाम्रो मुख्यमन्त्री चाहिँ जनताको नेता भन्दै थियो, तर यो कारनामाहरू यस्तो जुन हिसाबमा जुन हेलचेक्रे गरेर सिक्किमको जनताहरूलाई बुनियादी सुविधादेखि वञ्चित गरेको छ है, भोटको टाइममा ठुल्ठुलो आश्वासनहरू दिएर युवाहरूको भविष्य किनेर जसरी तपाईँले भोट हत्याएर सरकार ल्याउनु भएको छ, त्यसरी राज्य चल्दैन। राज्य चलाउनुको लागि यस्तो बुनियादी सुविधाहरू तपाईँले जनतामाझ दिनुपर्छ, जनतालाई सुनिश्चित गर्नुपर्छ। अनि हजारौँको सङ्ख्यामा सिक्किममा टुरिस्टहरू आउँछ र टुरिस्टहरू सबैले भन्छ सिक्किमको बाटो ठिक छैन भनेर। अनि हामी भन्छौँ सिक्किम चाहिँ विश्व विख्यात, विश्वमै तपाईँको प्रचलित टुरिस्ट डेस्टिनेसन भनेर। अनि सिक्किमको इज्जत चाहिँ होइन पैसा दिएर कुनै कुनै कन्क्लेभमा गएर ठुल्ठुलो कुरा गर्ने एउटा कुरा, तर रियालिटीमा जब तपाईँ हामी सिक्किममा आउँछौँ, सिक्किममा बाँच्ने जनताहरूको हालत जुन हेर्नुहोस्, आज यो ठिक भएन भन्दाखेरि गुन्डा घरमा पठाएर, भट्टुहरू घरमा पठाएर है, ड्रग्स खाने केटाहरू घरमा पठाएर चाहिँ तपाईँको कुटिहाल्छ। हामी बोल्दैछौँ, अब हाम्रो पनि टर्न आउँदै होला, उनीहरूले प्लानिङ गर्दै होला, तर हामीलाई ठिक पार्नुको साटो चाहिँ तपाईँ मुख्यमन्त्री महोदय यो बाटो ठिक गर्नुहोस्। अपोजिसनलाई ठिक गर्नु पर्दैन। अपोजिसनलाई त तपाईँले जनताको काम सरकारले यदि गरिदियो भने त अपोजिसनको त कामै हुँदैन नि त। हामी यसरी आएर किन बोलिबस्नु? तर तपाईँहरूले केही काम नगरेको कारणले गर्दाखेरि, जनतालाई खोक्रो आश्वासनमा अहिलेसम्म सुताएको कारणले गर्दाखेरि, प्रजातन्त्रको नाममा तपाईँहरूले जसरी जनताको हक अधिकारलाई दमन गर्दैछ त्यसको विरोधमा हामी उभिएका छौँ। र विशेष यो बाटोघाटोको समस्या अब बर्खा पिकमा है, तपाईँको मनसुनको पिक सिजन आएको छैन र भर्खर भर्खर यो अब मनसुन स्टार्ट मात्रै हुँदैछ र मनसुन स्टार्ट हुँदैखेरि आज सिक्किमको यो प्रमुख राजधानी स्मार्ट सिटी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ जुन यो लगभग लगभग 100 करोडमा बनिएको बाटोको हालत, यो पछाडि यो कुनै खोला होइन, यो ठुलो खोला होइन, यो तपाईँको गान्तोकबाट आउने जति पनि सिवेज लाइनहरू छ, नालीको पानीहरू छ, त्यो जम्मै पानी यसरी बर्खामा यहाँनिर आउँछ र ठुलो खोलाकै रूप लिन्छ। अनि यो हो नेसनल हाइवे। यो हाइवे सरकारले, सिक्किम सरकारले बनाएको हाइवे जो बनिएको 3 वर्ष पनि भएको छैन। अनि यो हाइवेमा हेर्नुहोस्, जुन यो पानी आउँदैछ, यो पानी त यहाँ मुनि कलभर्टबाट मुनि जानुपर्ने अथवा यहाँ त सानो पुलकै खाँचो छ, तर जम्मै यो पानी जब ठुलो पानी आउँछ, 1 घन्टा जस्तो गान्तोकमा चाहिँ भारी वर्षा भयो भने यो डल्लै पानी यो भल बगेर चाहिँ बाटो यसरी बर्बाद गरिरहेको छ। अनि यो कस्तो हिसाबमा चाहिँ सरकारले यो बाटोलाई क्लियरेन्स दियो है, कन्ट्र्याक्टरलाई कसरी यो सरकारले बिल दियो? अनि यस्तो बाटोलाई तपाईँ बाटो भन्नुहुन्छ भने चाहिँ मुख्यमन्त्री साहब चाहिँ अथवा रोड एन्ड ब्रिजेस डिपार्टमेन्टको जो पनि कर्मचारीहरू, जो पनि अफिसर्सहरू यसमा संलग्न थियो, तपाईँहरू चाहिँ एक 21st सेन्चुरीको सोचको होइन, तपाईँहरू चाहिँ त्यो स्टोन एजको सोचको होला। त्यही भएर चाहिँ यस्तो बाटो, जुन बाटोको हेर्नुहोस् कुनै पनि क्राइटेरिया फुलफिल नगरी बनिएको बाटोलाई चाहिँ तपाईँहरूले खोलेर यसरी हुँदैछ, त्यसले जनतालाई एकदमै है नोक्सान हुँदैछ, दुःख हुँदैछ। अनि यो विशेष गरेर यो तपाईँहरूले देख्न सक्नुहुन्छ कतिको हेलचेक्रे गरेर, कतिको उहाँहरूले केयरलेस गरेर चाहिँ यो बाटो बनाएको छ। र यो तपाईँहरूलाई हामी यहाँबाट फिल्ड रिपोर्टिङ दिँदैछौँ।